नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनैतिक दलहरू संविधान निर्माण गर्ने र त्यसपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भनेर अहिले चाहिँ छलफलमा केन्द्रित भएका छन्। यसभन्दा अगाडि उनीहरू राष्ट्रिय सहमतिको सरकार भनेर पहिलो मुद्दा यसैलाई बनाइरहेका थिए र छलफल गर्दै जाँदाखेरि संविधानको अन्तर्वस्तुमा अब हल गरौँ, सहमति खोजौँ भनेर उनीहरू भन्न थालेका छन्, जसले गर्दाखेरि संविधान सभाको बैठक रोकिन पुगेको छ दलहरूको बीचमा सहमति नहुँदाखेरि। संविधानको बारेमा सहमति नभएको अहिले यो बैठकमा मात्र होइन दर्शकवृन्द, लामो समय भयो, वर्षौँदेखि यो विषयमा छलफल भइरहेको छ, टुङ्गोमा पुगिरहेको छैन। अनेकौँ छलफलपछि पनि टुङ्गोमा नपुगेको बडा अनौठो विषय बनेको छ यो संविधानको विषय, संविधानको अन्तर्वस्तु। यसमा टुङ्गो लाग्न नसक्नुको खास कारण के र अहिले उनीहरू जसरी भन्दैछन् कि सङ्घीयताको सवालमा हामी निकै नजिक पुग्यौँ भनेर, त्यो कति नजिक पुगेको हुन सक्छ? त्यसपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भनेर जसरी अहिले भनिँदैछ, अहिलेको लागि यो कति आवश्यक कुरा हो? मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामी र आज हामीसँग कुराकानीको लागि नेकपा मालेका महासचिव हुनुहुन्छ सीपी मैनाली। स्वागत छ।
बहुत धन्यवाद।
संविधानको अन्तर्वस्तुमा फेरि छलफल भयो, घनीभूत रूपमा छलफल भयो। मानिसको अपेक्षा चाहिँ के थियो भन्दाखेरि सरकार पनि दलका शीर्ष नेताहरू पनि राहतको सन्दर्भमा, उद्धारको काम सकिसकेपछि राहतको सन्दर्भमा, पुनर्निर्माणको सन्दर्भमा, पुनर्वासको सन्दर्भमा बढी केन्द्रित हुन्छन्, छलफल हुन्छन् र त्यसमै बढी समय देलान् भन्ने थियो। तर यतातिर पो बढी ध्यान गएन, किन?
वास्तवमा अहिले हाम्रो अगाडि दुईटै ठुला कामहरू छन्, राजनीतिक कामहरू। एउटा त 8 वर्षदेखि रहेको संविधान निर्माणको कुरा, जो चाहिँ अहिले दुईटा कुरामा आएर मूलत अड्केको छ। अब एउटा जातीय पहिचान र समानता, जातीय क्षेत्रीय लिङ्गी जातपातीय समानता संविधानबाट दिने कुरा एक र मुलुक सम्बन्धित संहिता दुई। यद्यपि यसलाई 30 दलले, एमाओवादी सहितको 30 दलले यसलाई एकै ठाउँमा फ्युजन गरेर जातीय नामधारी प्रदेश र दुईटा मधेस प्रदेश ल्याएर ऊ त्यसलाई एउटै संहिताको विषय बनाइरहेको छ, जुन अनुचित हो। यतापट्टि काङ्ग्रेस एमालेका नेताहरूले अब उहाँहरूले संहिताको मात्रै कुरा उठाउनु भएको छ, उहाँहरूलाई संविधान र कानुनद्वारा जातीय पहिचान दिने कुनै मतलब छ भएन, उहाँहरूले एउटै भन्नुहुन्छ। त वस्तुतः यी दुईटा कुराहरू छन्। यी यद्यपि अरू कन्डिसनल्ली मिलेका छन्, कन्डिसनल्ली। अब यो विषयलाई हल गर्न हामी 8 वर्षदेखि लागिरहेका छौँ र सकिएको छैन र यसलाई हल नगरिकन होइन, वास्तवमा हामी पुनर्निर्माणको काममा पनि कथित यो राष्ट्रिय सरकार बनाएर सही ढङ्गले जान सक्दैनौँ।
सकिएको छैन,
त्यही कारण यो एउटा ठुलो राजनीतिक एउटा बोझ हो, जुन बोझलाई दलहरूले चाँडै उतार्नुपर्छ र यस कारण यो विषयमा छलफल एउटा कुरा हो।
होइन तर होइन त होइन, मैले यहीँनिर जोड्न खोजेको चाहिँ यो 8 वर्षदेखि त हामी छलफलमै छौँ नि होइन, संविधान निर्माणको सवालमा जुन विषयमा कहिले पनि टुङ्गो लागिसकेको छैन, अहिलेसम्म लागिरहेको छैन र समय पनि छ त्यसको लागि टुङ्गो लगाउनको लागि, आज भरे भोलि नै गरिहाल्नुपर्छ भन्ने पनि होइन रहेछ।
दोस्रो कुरो अब मैले भने
त त्यसो हो भनेदेखि अहिलेको तत्कालको आवश्यकता भनेको त हामी भूकम्पबाट चाहिँ निकै धेरै आहत भएका छौँ, त्रसित छौँ, जनता सडकमा आएर बसेका छन्, आफ्नो थात तलो छोडेर अन्यत्र शरणार्थी जस्तो भएर बस्नु परेको छ, ध्यान त्यहाँ दिनुपर्ने होइन भने।
होइन, त्यो होइन, मैले बुझेँ। यो एउटा पहिलो एउटा त्यो निर्णायक महत्त्वको राजनीतिक विषय हो। दोस्रो, वैशाख 12 पछि, वैशाख 12 को भूकम्प र तत्पश्चातका ठुल्ठुला प्रकम्पनहरूले जुन विनाश ल्यायो, त्यसले जुन घरबारविहीन मान्छेलाई बनाएको छ र उनीहरूलाई राहत दिने यो उत्तराधारमा छ र त्यसपछि उनीहरूको अस्थायी आवास निर्माण गरिदिने दुई, त्यसपछि भनौँ न एउटा बस्ती पुनर्संरचना गर्ने, पुनर्निर्माण गर्ने, होइन, यो एउटा तिनवटा कामहरू छन् जो अहिले इमिडिएटली तत्कालै गरिहाल्नुपर्ने चाहिँ राहत प्लस अस्थायी आवासको निर्माण, जसको 6-7 लाख घर जुन नष्ट भएका छन् त्यसका बासिन्दाहरूलाई अस्थायी आवास बनाउनु पर्यो जनताको सहयोगमा, अरू सरकारले अरू दातृ राष्ट्रहरूको पनि सहयोग लिएर भनौँ न जनताकै साधन स्रोत र शक्तिको बलमा त्यो बनाउनु पर्ने महत्त्वपूर्ण कुरा हो। र यतापट्टि यो सरकार जो दुई तिहाई बहुमतको सपोर्ट लिएको सरकार हो, यद्यपि यसको कामकाजमा केही सुस्तता जरुर छ, कमजोरीहरू जरुर छन्, त्यसलाई हल गर्दै यसलाई यो राहत दिने र यो अस्थायी बसोबासको कुरालाई एकदम सही ढङ्गले यसलाई समाधान गर्दै अब यो हिउँददेखि जुन हामी स्थायी बसोबास आवासहरू बनाउँछौँ अथवा पुनर्संरचनामा जानेछौँ बस्तीको, त्यो कुराको लागि प्रिपरेसन गर्ने कुराले महत्त्व पाउनुपर्छ। र वास्तवमा यसलाई यो राहत दिने र अस्थायी बसोबास गर्ने कुरा यही सरकारले पनि गर्न सक्ने हो, कमजोरीहरूलाई हटाएर होइन। अब यतापट्टि यसो गर्दै यो सरकारलाई चाहिँ छिटो छरितो सक्रिय बनाएर एक दुई महिना भित्रमा गर्ने कामलाई गर्दै अनि यो संविधान निर्माणका कुराहरूलाई पनि सही ढङ्गले समाधान गरेर अनि संविधान निर्माण गरेर यदि पुनर्निर्माणको निम्ति राष्ट्रिय सरकार बनाउने हो भने त्यसपछि पुनर्निर्माणको निम्ति मात्रै एउटै मात्रै मुद्दा रहन्थ्यो, संविधानको मुद्दा टुङ्गेपछि अनि गरेपछि
संविधान जारी गरेपछि ए भनेको अहिलेको लागि चाहिँ राष्ट्रिय सहमतिको सरकार आवश्यक छैन।
अब एकदम जरुरी छैन यो, किनभने के अरे
यो एउटा कुरा प्रश्न पारिदिनुहोस् न। अहिलेको सरकार तपाईँले भनिहाल्नुभयो 2/3 बहुमत भएको सरकार हो, यो सरकार ढलिहाल्ने अवस्था नि देखिँदैन अथवा यो सरकारलाई काम गर्नको लागि अप्ठ्यारो पनि देखिँदैन, सङ्ख्या पर्याप्त छ यो सरकारसँग।
देखिँदैन।
यो सरकार र राष्ट्रिय सहमतिको सरकार भनेकोमा के अन्तर छ भन्नुहोस् त?
अनि एउटा वास्तवमा भन्ने हो भने अब अहिले यति मात्रै हो कि अब राष्ट्रिय सरकार भन्ने नामकरण गरे पनि यो संविधानभित्र यो शब्दावली छैन, तर के भने सहमतिको सरकार भन्ने छ। सहमतिको सरकार भनेको पक्ष विपक्ष नरहेको सरकार जस्तो हो होइन, यो सबैले मिलेर प्रधानमन्त्री र सरकार चुनेकोलाई सहमतिको सरकार भनेको। र अहिले एउटा सेन्स के छ भने यदि संविधान निर्माणका मुद्दाहरूलाई हल गरेपछि अथवा संविधान निर्माण गरिसकेपछि अब एउटै मात्रै मुद्दा रहन्छ, जस्तो पुनर्निर्माणको रहन्छ, यो त्यस बेलासम्ममा यो उद्धार र अस्थायी आवासको कुरा मोरलेस टुङ्गिया हुन्छ र पुनर्निर्माण जो 1.5-2 वर्ष 3 वर्ष चल्ला त्यो पुनर्निर्माणको निम्ति ल ठिक छ सहमतिको सरकार अहिले पक्षमा रहेका विपक्षमा रहेका पनि एकै ठाउँमा बसेर गरौँ न त भन्छन् भने त्यसको एउटा अर्थ एउटा महत्त्व हुन सक्ला।
पुनर्निर्माणको
त्यो अहिले तत्काल चाहिँ त्यो जरुरत छैन।
अहिले चाहिँ तर चाहिँ बडा जोरदार ढङ्गले उठ्यो नि कुरा होइन।
अब यो उठिरहेको छ, तर एउटा कुरा म के भन्छु, मलाई यो लाग्छ यो एउटा यो होइन होइन
त्यो संसदको विशेष अधिवेशन जुन चल्यो नि त्यही चाहिँ धेरै पूर्व प्रधान, हामी त फेरि पूर्व प्रधानमन्त्रीको धनी देश होइन, धेरै पूर्व प्रधानमन्त्रीले त्यहाँ चाहिँ नि अब राष्ट्रिय सहमतिको सरकार भनेर आवाजै उठाउनु भयो नि संसदमा होइन।
होइन होइन उठाए, तर एउटा कुरा के भने यसलाई उठाए अहिले एउटा निश्चित शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले साथ पनि दिन थालेको सङ्केत पाइएका छन्। अहिले म पछि चर्चा गरौँला। सबभन्दा पहिले त के भने यो प्रतिपक्षहरूको रणनीति हो, जसमा माओवादीको नेतृत्वमा 30 दलको एउटा मोर्चा छ नि त। उनीहरूले हिजो आन्दोलन गरेर आफ्नो आफ्नो सोच अनुसारको, डिजाइन अनुसारको जाति नामधारी प्रदेश, क्षेत्रीय नामधारी प्रदेश ल्याउने, उनीहरूलाई आफ्नो उनीहरूको अधिकार दिने र नेपाली जनताको भन्दा पनि बाह्य शक्तिको इन्ट्रेस्टलाई पुरा गर्ने, बाह्य शक्तिहरूका रणनीतिक इन्ट्रेस्टलाई पुरा गर्ने ढङ्गले जुन काम गर्न सडक आन्दोलनमा थिए, त्योबाट उनीहरूले पछि हट्नुपर्ने एउटा स्थिति थियो। त्यही पछि यो भूकम्प आयो। भूकम्प आएपछि वास्तवमा अब जनता आन्दोलित हुन सक्ने अवस्था छैन। यो स्थितिमा प्रतिपक्ष चाहिँ अप्ठ्यारो स्थितिमा पुगेपछि प्रतिपक्षको तर्फबाट एउटा तर्क अगाडि आयो, बलियो सरकार र दलहरू बिचको सम्बन्धको नयाँ परिभाषा भन्ने आधारबाट एउटा कथित राष्ट्रिय सरकार तुरुन्तै गठन गरिहाल्ने भन्ने कुरा आयो। र यो भनेको वर्तमान अवस्थामा रहेको जातीय प्रदेश नेपालको निम्ति अनुपयुक्त छ र क्षेत्रीय प्रदेश पनि अनुपयुक्त छ भन्ने मान्यता बोक्नेहरूको जुन अहिले गठबन्धन छ, जसको दुई तिहाई बहुमत पनि छ जुन गठबन्धनको, त्यसलाई डिस्ट्रोय गर्ने, त्यसलाई तहसनहस गरिदिने, तोडिदिने, तोडिदिने,
यो सम्बन्ध तोडिदिने, एलायन्स तोडिदिने भनेको मूलत यो विपक्षीको चाल हो।
चाल हो यो। र
सडक सङ्घर्ष सफल नभएपछि तपाईँलाई यस्तो लाग्दैछ कि अब त्यसो भएदेखि सत्ता राजनीतिबाट
हो सडक सङ्घर्ष सफल भएन र बडा आएको कुरा हो यो।
छिर्के लाउँ भन्ने यो अब यसमा त्यसो भने नि
हो फेरि सडक सङ्घर्ष मात्रै होइन, अब भूकम्पपछि जुन सडक सङ्घर्षको चाहिँ स्कोप अत्यन्त कमजोर भएको स्थितिमा अब भित्रै पसेर भेदिया नीतिबाट मात्रै तोड्न सकिने देखिएकोले प्रतिपक्षले सत्ता पक्षको यो जुन गठबन्धन छ, दुई तिहाई छ, यसलाई चाहिँ छिन्नभिन्न पार्ने उसको पनि प्रतिपक्षको धर्म हो यो। उसले यो कुरालाई अगाडि बढाए।
यदि यसो
अब म यति भन्छु, यो कुरालाई
होइन, यदि यही नै चाल हो प्रतिपक्षको हो भनेदेखि तपाईँले भनिहाल्नु प्रतिपक्षको धर्म हो, राजनीतिमा यस्तो दाउपेच चलिहाल्छ।
चल्छ।
यही चाहिँ हो भनेदेखि यसलाई साथ दियो नेकपा एमाले होइन त,
एउटा कुरा एमाले बेले पनि काङ्ग्रेसका पनि कतिले यो स्वरमा स्वर मिलाएछन्।
काङ्ग्रेसका पनि कतिले साथ होइन।
अब यो कुरा के हो भने अब
यो चाहिँ नि जस्तो एकछिन मानिलो प्रतिपक्षले त ल उसले आफ्नो यहाँनिर अलिकति दाउपेच खेलाउनु त भनेर खेल्यो, यहाँनिर सत्ता पक्षकै चाहिँ मानिसहरू लाग्नुको पछाडि चाहिँ के कारण होला त?
खेल हो। ए हो, यसको चाहिँ के भने हामी 46 सालदेखि नै हाम्रो नेसनल पोलिटिक्समा विभिन्न दलको राजनीतिको एउटा ठुलो अङ्ग सत्तालोभ, सत्तालोलुपता, सत्तामा जाने र आफ्नो दुनो सोझाउने एउटा कमजोरी रहिआएको छ दलहरूमा। र र हरेक दलमा त्यही कारणले गर्दा गुटबन्दीहरू छन्। र अहिले जो सरकार बनेको छ, सरकारमा रहेका दलहरू, ठुला दलहरूका जो पक्ष जुन पक्ष गएको छ त्यस पक्षको विरोधमा त्यही दलहरूभित्र पनि अर्को प्रतिपक्ष छ,
ए सत्ता पक्षभित्रै प्रतिपक्ष छ र जान पाउने सरकारमा जाने र नजाने बीच गुटबन्दी छ त्यहाँ,
प्रतिपक्ष पनि छ। र अब अहिले उनीहरूलाई नजाने छ, गुटबन्दी छ। किनभने स्वाभाविक छ कि अहिले उनीहरूले आफ्नो काङ्ग्रेसभित्रको प्रतिपक्ष, एमालेभित्रको प्रतिपक्ष कति चाँडो यो सरकारलाई ढाल्ने र अर्को पक्षलाई सरकारमा पठाउने भन्ने इन्ट्रेस्टले वशीभूत भएका मान्छेहरू त्यहाँ छन्। र अब स्वाभाविक छ कि अब पहिलेदेखिको एउटा उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट के हो भने संविधान बनेपछि वर्तमान सरकारको प्रधानमन्त्रीले राजीनामा दिने, एमालेको नेतृत्वमा सरकार बन्ने हो र वास्तवमा त्यो भने यसको टाइमभित्र एक वर्षभित्र हुन सकेन र त्यसलाई चाँडो गरौँ र त्यो गरौँ र त्यो सिद्ध्याएपछि आफ्नो भागमा प्रयोग गरौँ भन्ने सट्टामा अब यो ढिलो भएको छ, त्यस कारण एक वर्ष पुगिसक्यो, अब यसलाई हटाएर हामी नै जानुपर्छ भन्ने एउटा मनस्थिति पनि एमालेभित्र, काङ्ग्रेसको प्रमुख सहयोगी दलभित्र यो रहेको छ, हैन। गुटबन्दीको भावना र सत्ता लिप्साको भावना र दोस्रो चाँडै सरकारमा पुगौँ भन्ने दोस्रो दलको भावना, यी दुईटा कुराले गर्दा बजार पायो। अनि पछिल्लो बेलामा आएपछि के हो भने अब यो सुशील कोइराला नेतृत्वको सरकारले ठिकै हो कि अब कतिपय परिभाषा सही ढङ्गले नआए पनि एकद्वार प्रणालीबाट जाउँ, बाह्य शक्तिबाट आउने जति पनि सरसहयोग छ त्यसलाई गभर्मेन्टको एकद्वार प्रणालीले गभर्मेन्टको पहलमा योजनामा चाहिँ अरूहरूको पनि उचित भनौँ न सहभागिताको साथमा जाउँ र जथाभावी भनौँ न बाह्य शक्तिहरूलाई संस्थाहरूलाई आएर चाहिँ यहाँ मनखुसी ढङ्गले काम गर्न पाऊँ भन्ने मन लागेको ठाउँमा मनखुसी ढङ्गले चाहिँ जुन काम गर्ने कुरा गलत हुन्छ र यसले नेपाललाई हाइटी जस्तो बनाउँछ र खरबौँ डलर आए पनि त्यसको थोरै 2-4% मात्रै जनतामा पुग्छ अनि अधिकांश भाग चाहिँ जसले दिए उसैकोमा फिर्ता भएर जान्छ, उसैका एक्सपर्टहरूले पैसा खाएर जान्छन् र ऋण हाम्रो टाउकामा, सहयोग हाम्रो टाउकामा चढ्छ, तर लाभ चाहिँ ती मुलुकहरूले पाउँछन्, उनीहरूका ओभरसिज इम्प्लोइमेन्ट हुन्छ नेपालमा।
मनखुसी ढङ्गले र मन लागेको ठाउँमा, होइन?
त्यही कारण त्यस्तो भयो भने देश बर्बाद हुन्छ भन्ने विश्लेषणको साथमा सुशील कोइरालाको सरकारले वान डोर पोलिसी ल्यायो। यद्यपि वान डोर पोलिसीलाई अझै पनि स्पष्टताका साथमा व्याख्या गर्ने, त्यसको विधिहरू बनाउने, कसरी चाहिँ बाह्य दाताहरूलाई चाहिँ त्यसमा इन्भल्भ गर्ने हो वान डोर पोलिसी अन्तर्गत, यसमा कतिपय पर्फेक्सनका कमीहरू छन्, त्यो गर्नुपर्छ। तर यो ल्याए बापत चाहिँ पश्चिमाहरूले जुन लाभ हिजो हाइटीमा उठाए हैन, त्यही लाभ उठाउन नपाउँदा यहाँ असन्तुष्ट बनेर यो सुशील कोइरालाको सरकारलाई ढाल्नुपर्छ भन्ने मान्यता त्यस्ता केही शक्तिहरूमा रहेको छ र
ए दात्री निकाय सरकारसँग रिसाए, त्यस कारणले नै हो सरकारको कोष अलिकति समृद्ध नभएको।
रिसायो। अब त्यस कारणले नि जस्तो सरकारले
त्यो कोषमा जुन पैसा उठाउनु खोज्यो नि सरकारले, त्यहाँ चाहिँ कम पैसा उठिरह, यही कारणले हो।
त्यो पनि हो। र अब यो सरकार ढाल्ने जुन तर्कले जुन अन्तर्राष्ट्रिय बजार पाएको छ नि, जस्तो प्रधानमन्त्री राहत कोषमा पैसा नआउने, पठाउँदिनँ भन्ने, हामी जम्मा गर्दैनौँ भन्ने, सरकारले यस्तो गर्छ उसो गर्छ भनेर फरक लगाउने, ठिकै कमजोर छ भने बलियो बनाउन, यसलाई भ्रष्टाचार निवारण आयोगहरूलाई, संस्थानहरूलाई बलियो बनाऊ, सरकारको इफिसियन्सी बढाउँ, त्यसरी पो जानुपर्ने त। उनीहरूले यहाँ चाहिँ राई दहलो मचाउन पाउँदैनौँ भनेर सरकारै बदल्ने काममा उनीहरू लागेका छन्। र अहिले त्यस कारण म लास्टमा ती शक्तिहरूको सम्पर्कमा भएका नेपालभित्रका कतिपय राजनीतिक शक्तिहरू, राजनीतिक व्यक्तिहरू ती सरकारको सम्पर्कमा छन् र उनीहरूको एड एन्ड एडभाइस मार्फत पनि आफ्नो सङ्कीर्ण इन्ट्रेस्टको निम्ति उनीहरूको इन्ट्रेस्ट पनि यसलाई डिस्लज गर्दा हुने र बाहिरीले पनि हावा दिने भएको हुनाले यसले बजार गरम गरेको हेर्नु वास्तवमा यो नेसनल डिमान्ड होइन।
अब त्यसो भए अब तपाईँको सूचना र विश्लेषणले के भन्छ त? अब ती दात्री निकाय जो यो सरकारसँग रिसाएका पनि रहेछन् र आन्तरिक शक्तिहरू जो छिटो चलखेल गर्न चाहि पनि राखेका छन्, यसले सरकार बदल्छ भन्ने तपाईँलाई लाग्दैछ कि?
भने एउटा कुरा के भने बदल्दैन, बदल्नु यसरी हुन्न। पहिलो कुरा त के भने सरकार बदल्ने भन्दा अगाडि दुईटा कुरा गर्नुपर्छ। एउटा कुरो जुन अहिले उद्धार र अस्थायी आवास निर्माणको जुन इमिडिएट दायित्व छ, त्यो दायित्व पुरा गर्न यो सरकारलाई इफिसियन्ट बनाउनु पर्यो। अझै पनि राहत सही ढङ्गले वितरण भएन, त्यसलाई कसरी सही ढङ्गले पीडित पक्षमा पुर्याउने एउटा काम र अस्थायी आवास बनाउने काम कसरी, जसमध्येमा एउटा जुन अहिले सरकारले आफूले राष्ट्रिय स्वयंसेवकहरू सञ्चालन नगरेर दलदरलाई स्वयंसेवक सञ्चालन गर्न दिएका छन् र त्यसले भोलि राजनीतिक स्पेसलाई एउटा डेमोक्रेटिक स्पेस खुम्चिने छ र विभिन्न दलले घर निर्माण गरिरहेका छन्, त्यसले भोलि दलीय असन्तुष्टि र दलीय झगडालाई बलियो बनाउँछ। ठिकै, दलहरूले स्वयंसेवक परिचालन गर्न नपाउने होइन, तर राष्ट्रिय स्वयंसेवकलाई सरकारले नै नेतृत्व गर्ने कुरा कुरा हो। त्यसपछि नपुग्ने ठाउँमा सानोतिनो ठाउँमा दलहरूले आफ्ना पनि स्वयंसेवक लाने कुरा उचित हुन्थ्यो। त्यसो नभएर अहिले दलीय स्वयंसेवकहरू प्राथमिक, राष्ट्रिय स्वयंसेवकहरू नोथिङ, केही पनि छैन, त्यो कुनै भूमिका छैन। अहिले खेलकुद परिषद, खेलकुद मन्त्रालयले, युवा खेलकुद मन्त्रालयले त्यसलाई चलाउनु भन्यो भने त्यो कुनै अर्थ छैन। सबै अहिले काङ्ग्रेसका सभासदलाई, अब काङ्ग्रेसका स्वयंसेवकहरूलाई प्रधानमन्त्रीले फ्ल्याग अफ गर्ने, उड्बी प्रधानमन्त्रीले एमालेकोलाई फ्ल्याग अफ गर्ने, अब अर्को पूर्व प्रधानमन्त्रीले आफ्नोलाई फ्ल्याग अफ गर्ने, यो त के हो भने उनीहरूको बिचमा प्रभावको तहस नहस भने तथान पछाड जस्तो भयो। यो त के भयो भने अब यो जनतालाई राहत सुविधा र भनौँ न आवास, अस्थायी आवास दिने नाउँमा कसरी चाहिँ प्रभाव क्षेत्र ग्र्याब गरौँ, एउटा साम्राज्यवादीहरूले उपनिवेश बनाए जस्तो एउटा स्थिति बन्नु पर्यो। यो मल्टिपार्टी डेमोक्रेसीको निम्ति स्वस्थकर कुरा होइन। त्यस कारण यसलाई चेन्ज गरेर राष्ट्रिय स्वयंसेवक परिचालन गर्नुहोस्। सरकारले नै देशभित्रबाट बाहिरबाट केही साधन स्रोत जम्मा गरेर कसरी ती सबै काङ्ग्रेस, एमाले, माओवादी, माले, राप्रपा, राप्रपा नेपाल, मधेसवादी दलबाट आउने स्वयंसेवक, स्वतन्त्र नागरिकबाट आउने स्वयंसेवक सबैलाई लिएर त्यसलाई टु सम एक्सटेन्ट चाहिँ ओरिएन्टेसन गरेर टु सम एक्सटेन्ट चाहिँ उनीहरूलाई भने सुविधाहरू दिएर होइन, मिनिमम बस्ने खानेको व्यवस्था गरेर सरकारले नै स्वयंसेवक परिचालन गर्ने हो भने अब यो वास्तवमा निर्माण अगाडि हुन सक्छ। ती सँगसँगै टेक्निसियन्सहरू आदि इत्यादि सबैलाई परिचालन गर्न सकिन्छ, त्यो दिगो हुन्छ। यसले हुँदैन, हुँदैन, जाँदैन।
राजनीतिक कर्मी मात्रै गएर पनि त भएन नि त होइन, उनीहरूले हमर चलाउनु त जान्दैनन्।
त्यस कारण यी राजनीतिक कार्यकर्ताहरूको ठिक छ, उत्साह राम्रो छ, इक्विटी राम्रो
एउटा इक्विप टिम जानु पर्यो होइन, त्यहाँ औषधि पनि जाओस् त्यहाँनिर, अनि त्यो काम गर्न जान्ने सिप भएका मानिसहरू पनि जाउँ होइन।
एउटा जस्तो पनि एउटा राजनीतिक हिसाबले जो गएका छन् नि उनीहरूले अब यो कसरी पैसा पाए उनीहरूले, कसले उनीहरूलाई डोनेसन दियो त्यो पनि पारदर्शी छैन।
फोटो अहिले फोटो त्यो अहिलेसम्म त पारदर्शी छैन त्यो,
अनि अब सरकारले दियो कि एनजिओबाट, आइएनजिओबाट ल्याए कि अथवा यहाँकै उद्योगपति व्यापारीलाई उठाए कि, तर यिनै कुराहरू चाहिँ सरकारले गर्थ्यो भने त पारदर्शी कुरा रहन्थ्यो। र हो ती जाने मान्छेले एउटा स्वयंसेवकले एक दिन दुई दिन एक हप्ता दुई हप्ता चाहिँ उसले केही नलिकन भोकै प्यासे पनि उसले खट्ला, त्यो एउटा भने सेन्टिमेन्टको कुरा हो। तर सेन्टिमेन्ट सधैँभरि रहँदैन होइन। वास्तवमा यसलाई जो इच्छुक स्वयंसेवी छन् उनीहरूको आउने जाने बस्ने खाने सामान्यतया उनीहरूको पकेट मनीको व्यवस्था गरेर तलब ठिक छ नलिनु, उनीहरू राजनीतिक कार्यकर्ताहरूले हामी लिन्नु भने यो महानता हो भने पोलिटिकल पार्टीको बडो त्यागको कुरा हो। I appreciate it.
तर ऊ बाँच्नु त पऱ्यो नि होइन, बाँच्नु
त्यो बाँच्नु पऱ्यो, उसले आउने जाने गर्नु पऱ्यो। अब तै नै स्वयंसेवक फेला गर, तै ट्रान्सपोर्टेसन जग्गा, तै बस्ने खाने व्यवस्था गर, तै घर बना, यो सबै कुरा के एक दिन दुई दिन चल्ला र चले पनि कसबाट पैसा ल्याइरहेको छ, कसले गरेको छ? जस्तो मैले चाहिँ धेरै क्रिस्चियन मनी यसमा खर्च भइरहेको छ, कतिपयले गोप्य रूपले चाहिँ क्रिस्चियन मनी ल्याएर त्यो घर बनाइरहेका छन्, यो कुरा देखिएको छ। कतिपयले गलत ठाउँबाट पैसा ल्याएर यो कामहरू गरिरहेका छन्, कतिपयले चाहिँ आफ्नो स्वार्थमा, पार्टी गुटको स्वार्थमा चाहिँ तिनीहरूको दुरुपयोग प्रयोग गरिरहेका छन्। यसो हेर्दा जनताले लाभ पाए पनि गलत काम भइरहेको छ। त्यस कारण यो कुरालाई रोकेर भने मैले भनौँ राष्ट्रिय स्वयंसेवकलाई चलाउँ अनि सरकारले गरोस् र ठिक छ, काङ्ग्रेस, एमाले, माओवादी जसका कार्यकर्ता धेरै छन्, जसबाट धेरै स्वयंसेवक आउँछन्, उनीहरूकै रहन्छन् भोलि।
हो। राष्ट्रिय स्वयंसेवक चलाउने यसको कोअर्डिनेसन सरकारले गर्ने र यसमा दलहरूको सहयोग चाहियो नि होइन।
यदि त्यो नेपालको राष्ट्रिय झन्डा बोकेर जान्छन् उनीहरूले, ठिक छ काङ्ग्रेस जान्छन्, काङ्ग्रेसको कुरो थाहा होला, एमाले जान्छन्, माले जान्छ, राप्रपा जान्छ, राप्रपा नेपाल जाला, ऊ जाला, ऊ जाला, ऊ सबैको गन्ध जाला, जति धेरै गयो जसका धेरै छन् उसको धेरै गन्ध जाला। तर यो चाहिँ राष्ट्रिय धन सम्पत्ति र जम्मा गरेको धन सम्पत्तिमा चाहिँ अमुक अमुक दलको चाहिँ झन्डा बोकेर जाँदैन नि त, उनीहरू राष्ट्रिय झन्डा बोकेर जान्छन्, हो एकताको सन्देश दिन्छ र ढिला भयो, यसलाई प्रोसेस उल्टो भयो होइन।
यसले एउटा एकताको सन्देश पनि, तर ढिला चाहिँ भयो है यो कुरा।
राष्ट्रिय स्वयंसेवकलाई चलाएपछि ठिक छ, त्यसपछि पनि साना साना टिमहरू विभिन्न दलका जान सक्छन्, त्यसमा हो छैन हो, त्यस कारण होइन, त्यस कारण एउटा कुरा यही कुरा अहिले उद्धारको उत्तरार्धमा छौँ, त्यसलाई कसरी गर्ने, राष्ट्रिय स्वयंसेवक चलाउने कुरा, त्यसपछि टहरा बनाउने कुरा, यसमा केन्द्रित गरौँ एकापट्टि र यसलाई यही सरकारले इफिसियन्टली त्यसलाई लागू गरोस्।
तर अहिले बहस त्यहाँ छैन नि, अहिले बहस त शीर्ष नेताहरूको बहस त सङ्घीयता कति प्रदेश एउटा बहस।
अर्कोपट्टि यो संविधान पनि महत्त्वपूर्ण मुद्दा हो, किनभने संविधान नभएको एउटा बोझ चिन्ता नेपालीमाथि छ र नेपाली यो संविधान बन्यो भने नेपालीहरूको ठुलो बोझ चाहिँ हट्छ।
त्यसो भए नि अहिले त्यसो भए संविधानको सन्दर्भमा नि, त्यसो भए अहिले जसरी छलफल भइरहेका छन्, तपाईँले हेरिराख्नु भएको छ, भाग पनि लिइराख्नु भएको छ, साँच्चीकै चाहिँ समाधान गर्ने उद्देश्यसहित अहिले बहस भइरहेछ?
हजुर। अनि एउटा कुरा हेर्नुहोस्, म तपाईँलाई यति भन्छु कि यस्तो जेठ 1 गते अब संविधान सभाको बैठक थियो 3 बजे। अब अघिल्लो दिन 30 दलको मोर्चाले बैठक गरेर उसको निर्णय के थियो भने सहमति, विवादित कुरामा सहमति नहुन्जेल उहाँहरूले आफ्नो कुराहरू एक मधेस एक प्रदेश दुई प्रदेशको कुरा र जातीय राज्यको कुरामा उहाँहरू अड्नु भएको छ। त्यो नमिलिन्जेल संविधान सभा बहिष्कार गर्छौँ भन्ने उनीहरूको स्पिरिट हो, जो 31 गते वैशाखमा देखियो होइन।
अनि भोलि संविधान सभा अध्यक्षले हाउस स्थगन गर्दै अहिले स्थगनकै क्रममा छ होइन। पछि सरिता गिरी र सीके राउतको ब्लग देखियो होइन, जहाँ चाहिँ भूकम्पपछि शासकहरूले पहाडीहरूलाई मधेसमा बसाउने छन्, यो महेन्द्रवादी चिन्तन हो, यसको रेसिस्ट गर्नुपर्छ भन्ने उनले बोलिन्। उनी को हुन् भन्दा भारतमा जन्मेकी छोरी हुन्, यहाँकी बुहारी भएर आइन्, उनले अङ्गीकृत नागरिकता लिइन्, यहाँबाट दल खोलिन्, त्यसको नेता भइन्, मन्त्री पनि भइन्। तर अहिले पनि उनको पूर्वाग्रह गएको छैन, सङ्कीर्णता गएको छैन र त्यस्तो ढङ्गको अमानवीयता भोलि भनौँ न तराईको कुनै क्षेत्रमा बाढ डुबान भएर त्यो बस्ती सार्नु पर्यो र पहाडमा लानु पर्यो भने त्यसलाई कुनै पहाडीले अपोज गर्न मिल्छ? र यदि कुनै अहिले त त्यस्तो कुनै परिकल्पना छैन कि अरू पहाडको मान्छेहरूलाई तराईमा बसाइहालौँ भन्ने कुनै छलफल पनि भइरहेको छैन। त्यसलाई परिकल्पना गरेर त्यो महेन्द्रवादी हो भनेर निन्दा गर्ने र सीके राउतले भन्छ कि यस्तो भयो भने गृहयुद्ध हुन्छ, रक्तपात हुन्छ, यस्ता कुराहरू चाहिँ 30 दलको सेन्टिमेन्टलाई यिनीहरूले क्यारी गर्छन्। यस्तो सेन्टिमेन्ट बोक्नेहरू र हिमाल तराई पहाडको प्रदेश बन्नुपर्छ र नेपालमा जातीय पहिचान र असमानता चाहिँ संविधान कानुनले दिनुपर्छ भन्ने माले लगायतका दलहरू भएको अर्को पक्ष, यी पक्षको बिचमा कहाँ सहमतिको गुन्जाइस छ? छँदै छैन। यो कुरा के हो भने राष्ट्र रहने कि राष्ट्र विभाजित हुने भन्ने कुरा हो। त्यसकारण अहिले के भने मैले यो प्रतिपक्षले अहिले जुन
त्यसमा अहिले होइन, त्यसमा अहिले जुन छलफल भइरहेछ र फास्ट ट्र्याकबाट त्यो पनि असारभित्रै संविधान ल्याउन सकिन्छ भनेर जसरी छलफल भइरहेछ, त्यसो यो महत्त्वाकांक्षी कुरा हो।
होइन, एउटा कुरा के हो भने त्यसरी गर्छन् जस्तै अहिले कुरा उनीहरूले भूकम्पबाट उनीहरूमा चेत खुलो भने जियो पोलिटिक्सले मात्रै हिमाल पहाड तराईले सँगै जानुपर्छ भनेको होइन। जियो पोलिटिक्सको कारणले त सँगै जानु पर्थ्यो, विकासको लागि, सुरक्षाको लागि हिमाल पहाडको प्रदेश तराईको प्रदेश बन्नु पर्थ्यो। अहिले जियोलोजीले पनि के बतायो, भूगर्भशास्त्रले पनि के बतायो भने हामी डिफरेन्ट भनौँ न यो भनौँ न बेल उसमा रहेको प्लेटमाथि रहेको क्षेत्र भएको हुनाले हिमाल पहाडसँगै र तराईसँगै रह्यो भने मात्रै हामी बार बार आइरहने प्राकृतिक प्रकोपबाट पनि एकअर्कालाई सहयोग गरेर प्रदेशहरू र सिङ्गोमा राष्ट्रहरूलाई सर्भाइभ गर्न सजिलो पर्छ। यी दुईटै कुराले हिमाल पहाड तराईको प्रदेश बनाउन दिशा दिइरहेको छ, निर्देशन गरिरहेको छ। यसलाई माओवादी मधेसीवादी दलहरूले जातिवादीले बुझेका हुन् भने अब वास्तवमा अन्तर्वस्तुमा सहमति भएर हिमाल पहाड तराईको 3टा 5टा 6वटा प्रदेश बन्न सक्छ। अब तर यो बुझे जस्तो लाग्दैन।
अहिले उहाँहरूले 8वटा प्रदेशको प्रस्ताव गर्नुभयो नि होइन, र होइन संयुक्त पहिचान हुन्छ भने 6 प्रदेश पनि ठिकै छ भन्ने जुन आयो।
अब अहिले उहाँहरूको होइन यो पनि जस्तो नेपालमा म भन्छु कि पहिचान संविधान र कानुनले दिने हो, संहिताबाट it is quite impossible in Nepal. त्यो भन्नुको माने नै नेपालमा द्वन्द्व चर्काउने यो एउटा इम्पेरियलिस्ट पावरहरूको पोलिसी मात्रै हो। पहिचान चाहिन्छ र जयस्थिति मल्लको पालादेखि नेपालमा जातीय पहिचान कुण्ठित भएको छ र जात पहिचान माथि छ। जातीय पहिचान दिनु पर्यो, हामी कति जाति छौँ भनेर जातीय पहिचान आयोगले निश्चित गरोस्, संविधानमा लेखौँ, ती सबै जातिहरू 50-60 जाति होला, ती मिलेर नेपाल राष्ट्र भएको छ, हामी सबै देशका आदिवासी हौँ भनेर लेखेर पहिचान सुरु हुन्छ र त्यो पहिचान दिएपछि मात्रै जातीय समानता अब भाषिक सांस्कृतिक संस्कारको लेभलमा त्यो समानता आउन सक्छ। त्यस कारण पहिचान is must, यो जरुरी छ। तर त्यसलाई संविधान कानुनले दिने हो र संहितामा जाने भनेको त हिमाल पहाड तराईकै संहिता हो, यसमा उनीहरू तयार छैनन्,
अहिले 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 पनि बहस चाहिँ सुल्टो भइरहेछ कि उल्टो भइरहेछ?
उल्टो भइरहेको छ। अब यो जुन ढङ्गले अहिले माओवादीले भन्दैछ 6वटा प्रदेश, यो भनेको के हो? पहाडमा 4वटा प्रदेश जातीय नाम, संयुक्त नाम, लिम्बुवान खम्बुवानलाई एउटा नाम अथवा नेवा ताम्सालिङ भने जस्तो नाम, यस्तै संयुक्त नाम, तराईमा 2टा प्रदेश, यो सबै के भने इम्पेरियलिस्ट डिजाइनलाई सफल पार्ने काम हो। यो क्वाइट इम्पोसिबल, यो गर्नै हुँदैन। नेपालमा पहिचान चाहिन्छ तर संविधान र कानुनबाट, मैले अघि पनि धेरै भने त्यसरी पहिचान दिने हो र प्रदेश बनाउने हिमाल पहाड तराईकै प्रदेश बनाउने, यसरी मात्रै मधेसी जनताको र जनजातिको जनताको पनि भलो हुन्छ र यसरी गयौँ भने मात्रै देश रहन्छ।
यसमा अर्को पनि प्रस्ताव आयो नि, यदि साँच्चै विवाद हुन्छ भनेदेखि सङ्ख्या र नाम चाहिँ भोलि प्रदेश सङ्ख्या तोकौँ तर नाम चाहिँ भोलि प्रदेशलाई नै जिउँ, उसैले
कस्तो नामाङ्कन सीमाङ्कन पछि छोड्ने गरी जाने हो भने सङ्ख्या 5 गरेर 6 गरेर जान्छन् भने अब डिबेट क्यारी अन गरौँला होइन, त्यो पनि एउटा विकल्प हो। तर त्यो विकल्पमा आउँछन् भने मलाई पटक्कै लाग्दैन।
एउटा त्यो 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 उपयुक्त विकल्प हो कि विकल्प मात्रै हो?
अनि त्यो एउटा विकल्प हो, त्यो एउटा भनौँ न अहिलेलाई यो अप्ठ्यारोलाई निकास दिने विकल्प हो, किनभने मूल मुद्दा त रहेकै हुन्छन्।
त्यसमै रहेकै त्यो
र मैले बाबुरामजीको कमेन्ट पढाएको छु, त्यो मुख्य कुरा भनेको त्यसको भनौँ न सीमाङ्कन र नामाङ्कन नै हो, त्यो बेगर सहमति हुँदैन भनेर भनिसकेका छन्। र वास्तवमा अहिलेको यो जातीय राज्य क्षेत्रीय राज्यको नेता भनेको बाबु प्रचण्ड होइनन्, मधेसी पनि होइनन्, यो बाबुराम हुन्। अब यो बाबुरामले जे भन्यो भोलि त्यही हुन्छ त्यहाँ। र बाबुरामले कसको इन्ट्रेस्ट फर्दर गर्छन्, कति नेपालीको इन्ट्रेस्ट बोक्छन्, कति विदेशीको इन्ट्रेस्ट बोक्छन् भन्ने सारा नेपालीलाई जानकार भइसकेको कुरा हो। त्यस कारण भोलि त्यही हुन्छ जुन बाबुरामले बोलेका छन्।
र उनले के बोलेका छन् भने यो नामाङ्कन सीमाङ्कनलाई पछि छोडेर जान सकिँदैन र त्यो उनीहरू मिल्दैनन्, त्यसमा प्रश्न छ यो। यदि त्यो नामाङ्कन सीमाङ्कनलाई छोडेर 6 प्रदेश अथवा 5 प्रदेश अथवा 3 प्रदेश भनेर जाने हो भने यो एउटा सार्थक निकास हुन्थ्यो, डिबेट रहन्थ्यो। हामी आउँदा दिनहरूमा त्यो डिबेटहरूमा बहस विज्ञ विशेषज्ञ राजनीतिक कर्मी बसेर त्यसलाई भोलि हल गर्न सक्थ्यौँ होइन। त्यो पनि एउटा सार्थकै विकल्प हो। तर मलाई लाग्छ बाबुरामको नेतृत्वमा त्यो 30 दल त्यसमा जाँदै जाँदैन, 1 2 3 जाँदैन, त्यसले लेखिदिन्छु सीपी मैनालीले भनेको भनेर हेर्नुहोस्।
त्यसो भएदेखि चाहिँ यो संहिताको सवालमा सहमतिको एकदम नजिक भनेर जुन आइरहेको छ नि हरेक दिन, अहिले 3-4 दिन यतादेखि आइरहेका छ नि, यो चाहिँ के मिथ्या कुरा हो?
अनि यो एउटा झुक्क्याउने कुरा हो। झुक्क्याउने दरअसल के हो भने बाबुरामले जे भनेका छन् त्यही कुरा लागू हुन्छ। बाबुरामले भनेका छन् कि नामाङ्कन सीमाङ्कन व्यवहार कुनै सम्झौता हुँदैन। म त्यो अहिले होइन, ऊ त सोपिस हुन्।
मुख्य नेता त प्रचण्ड हो नि त्यहाँ।
अहिले माओवादी पार्टी पनि प्रचण्डकै लाइनमा चलाएको, के अरे बाबुरामकै लाइनमा चलाएको छ र बाबुरामले नेपाली इन्ट्रेस्टभन्दा पनि विदेशी इन्ट्रेस्टलाई सहयोग गर्ने काम नै गरिरहेका छन् बाबुरामले। हो, पहिचान चाहिन्छ, it is a must, तर पहिचान हामीले संहिताबाट दिनै सक्दैनौँ नेपालमा। यो पहिलो संविधान सभाबाट पनि देखियो, आयोगबाट पनि देखियो, यो बिल्कुल सम्भव छैन।
त्यसो भएदेखि अहिले विपक्षीको चाहिँ भनाइ हेर्नु पर्यो भने अध्यक्ष प्रचण्डको भनाइ होइन, बाबुरामको हेर्नु पर्यो।
पहिचान बाबुरामको भनाइ, बाबुराम यो 30 दलको नेता, ए माओवादीको नेता भनेकै बाबुराम हो। अहिले आएर बाबुरामकै पोलिसीमा चलाएको छ।
अहिले त्यो
यद्यपि नेतृत्वमा प्रचण्ड छन्, तर अन्ततोगत भन्छन् प्रचण्डजीले केही भने पनि अन्ततोगत उनले he must come to Baburam point आउनै पर्छ, किनभने Baburam is the real leader of 30 दलको र ए माओवादीको पनि।
तर सङ्गठनको हिसाबले, नेतृत्वको हिसाबले त्यो बाध्यता।
नीतिले भनौँ न प्रचण्ड पनि अन्ततोगत उनको कारणले गर्दा उनी is compel to compromise, ऊ कम्प्रोमाइज गर्न त्यो ठाउँमा आउन बाध्य हुन्छन्। हेर्दै जानुहोस् न, अहिले प्रचण्डले जे भने पनि अब बाबुरामले भनेका छन् कि नामाङ्कन र सीमाङ्कन नै मुख्य हो, त्यो नभइकन जान सकिँदैन, भोलि 30 दलले त्यही निर्णय गर्छ।
त्यसो भएदेखि यो अहिले जुन छलफल भइरहेछ 3-4 पक्षको बिचमा, यो छलफल भनेको भोलि सहमति भएन भनेर फेरि गालामा हात लगाएर फेरि
अनि एउटा कुरा ठिक छ, यदि मेरो सोच विपरीत होइन, बाबुरामले पनि त्यो महानता देखाए, विशालता देखाए र राष्ट्रलाई सम्झेर ठिक छ 6 प्रदेशमा अथवा 5 प्रदेशमा जाउँ, सीमाङ्कन नामाङ्कन पछि आयोगद्वारा गरौँ, पछिलाई राखेर जाउँ, अरू कुरा मिसेर जाउँ भन्छ भने यो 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 उनी बाबुराम तयार हुन्छन् भने 30 दल तयार हुन्छ, गजब हुनेछ।
होइन, त्यति बेला गजब हुनेछ होइन,
र यो मेरा सबै यो अनुमानहरू चाहिँ फेल खानेछन्।
फेल खानेछ होइन।
अनि त्यस बेला सबभन्दा ह्याप्पी पर्सन इन नेपाल भनेको सीपी मैनाली हुनेछ,
त्यो तपाईँ आफ्नो अनुमान फेल खाएको चाहिँ हेर्न चाहनुहुन्छ कि?
राष्ट्रको हितमा हुनेछ। हो, म अनुमान फेल खाएको हेर्न चाहन्छु, किनभने म राष्ट्रको पक्षमा छु। बाबुरामजी जस्तो विदेशीहरूको भनौँ न हित हुने एजेन्डा बोकेर गोर्खामा जन्मेर गोरखपुरको कुरा गर्ने पक्षमा म छैन। त्यसकारण यदि बाबुरामले नामाङ्कन सीमाङ्कनलाई पछि थाती राखेर 5-6 प्रदेशमा पछि गरौँ, अहिले 6वटा प्रदेश अथवा 5वटा प्रदेश भनेर अरू कुरा मिलाएर जाउँ भन्छन् भने उनमा नयाँ चेतना, नयाँ जागरण आयो र उनले हिजोको कुरा छोडेछन् र उनले बल्ल वास्तवमा उनी गोर्खामा जन्मेको चाहिँ सार्थक भयो, उनी गोरखपुरिया होइन रहेछन् भनेर मैले भन्नुपर्ने हुन्छ। तर त्यस्तो होस् भन्ने म चाहन्छु, मेरो विश्लेषण फेल होस् भन्ने म चाहन्छु, किनभने मेरो त्यो विश्लेषण फेल हुनु राष्ट्रको पक्षमा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा मालेका महासचिव सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।